नक्सा जारी गर्न इतिहासमा पृथ्वीनारायण शाहको जस्तै एउटा योगदान दिनुभएको छ। उहाँको सम्मानमा सबैले एकचोटि गडगडाट ताली बजाइदिनुहोस्।
सदस्य एवं गायक कलाकार हामी झन्डा उहाँलाई झन्डा दिएर पार्टी प्रवेश गर्न छौँ। चन्द्रमणि गोसाई, अमृत आचार्य, रामशरण चौलागाई, काङ्ग्रेसका क्रियाशील सदस्य, दीपक राज पाठक, गायककार, चलचित्रकर्मी, श्रमिक जनता पार्टीका उम्मेदवार 2070 सालको संविधान सभाको, लक्ष्मण राई, माओवादी जनयुद्धका पूर्व लडाकु एवं समाजसेवी, सुन्दर यामी, तिलक कार्की, सुन्दर यामी, सुन्दर थामी, तिलक कार्की, पूर्व माओवादी कार्यकर्ता, नरनाथ गौतम, नेकपा माओवादी। अब हामी खेलाडी क्षेत्रका केही साथीहरूलाई नेकपा एमाले प्रवेश गर्दैछन्। काजीमान तामाङ, ब्ल्याक।
श्रद्धेय नेकपा एमालेका अध्यक्ष, नेपाली जनताका आँखाको नानी जस्तो राजनेता, देशभक्त राजनेता, जसको स्थान आज दुनियाँमा भ्लादिमिर पुटिन वा सी जिनपिङ जस्तै छ, उहाँलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र म यो सूर्य ध्वजावाहक झन्डालाई बुलन्द गर्न चाहन्छु। मेरो मनमा अहिले नेपालको राष्ट्रिय झन्डा पनि फहराइरहेको छ। म धेरै भाषण भूषणको सोख पाल्दै आएको छैन साथीहरू। म यति भन्न चाहन्छु, आजको मितिमा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, सम्मानित विश्व राजनेता, जसले कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्न इतिहासमा पृथ्वीनारायण शाहको जस्तै एउटा योगदान दिनुभएको छ, उहाँको सम्मानमा सबैले एकचोटि गडगडाट ताली बजाइदिनुहोस्। नेकपा एमाले जिन्दाबाद। अब म सिधै कवितामा प्रवेश गर्न चाहन्छु। त्योभन्दा अगाडि यही कुरा भन्न चाहन्छु कि यो नेकपा समाजवादी भन्ने पार्टीले हामीलाई एउटा सुरुङमा छिरायो। हामी सुरुङमा छिर्यौँ, तर निस्किँदाखेरि नेपाली काङ्ग्रेसका डन गणेश लामा उनी खतरा बढ्यो। त्यसो भएको हुँदाखेरि हामी आज यो मूलघर नेकपा एमालेमा फर्किँदाखेरि मलाई जननेता कमरेड मदन भण्डारीले 2048 सालमा कलैयामा जो सम्बोधन गर्नुभएको थियो त्यसको याद आउँछ र 2045 सालमा हाम्रो क्षेत्रमा 14 वर्ष जेल पर्न नेपालको नेल्सन मण्डेला कहलाएर आउनुभएका आजका हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली आउँदाको जुन ढङ्गको एउटा आकर्षण थियो त्यो आज जीवन्त भएको पाएको छु। म नरक यात्राबाट फर्किएको छु साथीहरू। दासानुदास हनुमान दास हुन स्वीकार गरिएन, नेपाली काङ्ग्रेसको चरणदास हुनको निम्ति हामीलाई किमार्थ स्वीकार्य भएन। त्यसो भएको हुँदाखेरि म एउटै कुरो भन्न चाहन्छु, सृजना सिंह जो प्रकाश मान सिंहजीको धर्मपत्नी हुनुहुन्छ र श्री गणेश मान सिंहजीकी बुहारी भन्नै पनि लाज लाग्दो रहेछ, किनभने उहाँको एउटा अजङ्गको बाघ जस्तो कुकुरले मलाई टोकेको छ र त्यसको तेस्रो सुई लगाउन बाँकी छ। यस्ता मान्छेहरू मेयर भयो भने के गर्छन्? र म अब सिधै कवितामा प्रवेश गर्न चाहन्छु र फ्रेडरिक निट्सेले भने जस्तो आफू बिना पृथ्वी घुम्दैन, सेरो फेरो सबै मेरो, विकास र समृद्धिको मूल म फुटाउँछु भन्नेहरू आज धृतराष्ट्रमा खुम्चिएका छन् र पतन भएका छन्। तपाईँले देखिरहनु भएको छ। म नेकपा एमाले सूर्य ध्वजावाहक यो प्यारो पार्टी र श्रद्धेय राजनेता विश्व नेता कमरेड केपी शर्मा ओलीज्यूलाई सम्मान गर्दै लेखिएको एउटा छोटो टाइपको छ, यो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ पाप दलीय गठबन्धनको कालो रात चिर्न। पाँच दलीय होइन, पाप दलीय, याद गर्नु होला। पाप दलीय ठगबन्धनको कालो रात चिर्न सूर्य जस्तै चम्किनुभयो देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू। टिपिकल खालको छ शीर्षक पनि। जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्किनुभयो, जब सर्वश्रेष्ठ ग्रह सूर्य जस्तै चम्कनुभयो विश्वविख्यात देशभक्त राजनेता कमरेड केपी शर्मा ओलीज्यू पाप दलीय ठगबन्धनको, पाप दलीय ठगबन्धनको चुनावी टाइटानिक जहाज जनमतको आइसबर्गमा ठोकिएर वैशाख 30 मै धुजा धुजा हुने भयो। युद्धभन्दा चर्को नाकाबन्दी तोड्ने कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको महान नक्सामा जोड्ने, विश्वभरि नेपाल र नेपालीको शान र इज्जत सगरमाथा जस्तै उच्च बनाउने महान राजनेता कमरेड केपी शर्मा ओलीज्यूलाई सलाम। संस्थापक कमरेड पुष्पलाल, जननेता कमरेड मदन भण्डारी, कमरेड मनमोहनको अधुरो सपनाको सच्चा वारिसे बनेर समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्ने, नेपाली जनताको धड्कनमा बाँचेको सर्वशक्तिमान र प्यारो पार्टी नेकपा एमाले जब फहराउनेछ, जब फहराउनेछ शानदार विजयको रातो झन्डा लाल झन्डाको अघि आइसकेको छ साथीहरू। स्यालमा पतन भएका को होलान् उनी? स्यालमा पतन भएका शेर जस्तै बुढो रुख ढल्नेछ गमल्याङमै। त्यही जीर्ण रुखको सिन्कोलाई कलम भन्ठानेर, त्यही जीर्ण रुखको सिन्कोलाई कलम भन्ठानेर बिचरा मानवको कुण्ठित सपना रुखले कुल्चिएर हुनेछ ठहरै, रुखले किचिएर हुनेछ ठहरै। अर्को इन्ट्रेस्टिङ कुरा छ, जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका को होलान् उनी? जनयुद्धलाई धनयुद्ध र धनयुद्धलाई छोरी युद्धमा खुम्चाएका धृतराष्ट्र ब्रान्डका लाचार प्रचण्डको खिया लागेको हसिया हथौडा, खिया लागेको हसिया हथौडा आगामी दिनमा भेटिनेछ केवल म्युजियममा, आगामी दिनमा भेटिनेछ केवल म्युजियममा। कालो रातलाई चिर्दै सदाको निम्ति, कालो रातलाई चिर्दै सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजावाहक। यो के हो? सूर्य ध्वजा हो। याद गर्नुहोला साथीहरू, प्रचण्ड बहुमत, या प्रचण्ड भनेर कसैको नामलाई गौरवशाली बनाएको होइन। नेकपा एमालेलाई प्रचण्ड बहुमत दिलाउनको निम्ति, सूर्य ध्वजावाहकलाई चारैतिर विजयी गराउनको निम्ति तपाईँ हामी अगाडि बढ्नु छ। कालो रातलाई चिर्दै सदाको निम्ति उदाउँदैछ चम्किलो सूर्य र सूर्य ध्वजावाहक एमाले सामु टिक्ने छैन कुनै पनि दल र तागत, कुनै पनि दल र तागत। त्यसैले उच्च स्वरमा सबैले भनौँ, त्यसैले उच्च स्वरमा सबैले भनौँ, 8 सूर्य 7 6, 8 सूर्य 7 6, नेकपा एमाले जिन्दाबाद। हस्त अभिवादन, नमस्कार। मेरा केही साथीहरू यहाँ श्रद्धेय अध्यक्ष कमरेड यहाँ आइसक्नु भएको छ, उहाँहरूलाई पनि पार्टी प्रवेश गराइदिनु होला। र म श्रद्धेय नेता हाम्रो क्षेत्रको सांसद कमरेड कृष्ण राई, दीपक निरौलाज्यू, कमरेड अष्टलक्ष्मी शाक्यज्यू, नेकपाको उपाध्यक्ष, त्यस्तै स्थायी समिति सदस्य कमरेड कृष्ण गोपाल श्रेष्ठ, विनोद श्रेष्ठ, रामेश्वर फुयालज्यू लगायत मैले नाम लिन कसैको छुट्यो भने मलाई माफ गरिदिनु होला। म पुण्य गौतम यहाँबाट बिदा हुन्छु। नेकपा एमाले जिन्दाबाद। श्रद्धेय राजनेता कमरेड केपी शर्मा ओली अमर रहन्। धन्यवाद, नमस्ते।